धेरै धेरै धन्यवाद।
कसलाई दिने धन्यवाद चाहिँ?
अब दाइले पनि धेरै धेरै धन्यवाद हैन। अनि सबै हामी भएको जति सबैले धेरै धेरै धन्यवाद छ।
सबैभन्दा बढी यहाँ फेदाप गाउँपालिकामा त हाम्रो उपाध्यक्षज्यूले चाहिँ एकदमै सक्रिय भूमिका खेल्नु भएको छ, उहाँलाई त धेरै धेरै धन्यवाद दिनुपर्छ झन्।
ल्याउनु भयो, धेरै धेरै धन्यवाद।
ल अहिले चाहिँ सुहाङ्ग लिम्बूको अपाङ्गता परिचय पत्र प्राप्त भएको छ उपाध्यक्षको हातबाट।
अनि यो भाइको चाहिँ मैले यसो त्यो बस्ने देखेँ, त्यो बाख्राको उयो जस्तो ठिक्क नाङ्न नसक्ने बनाएको रहेछ।
होइन, त्यो कन्ट्रोल गर्नु नसकेर हो नि।
छिराए। अनि यो भाइ छिराएर उ गरेको पनि देखेँ मैले। अनि पछाडि चाहिँ के पनि देखेँ भने मैले यो यतै हाम्रो फेदापतिरको भाइ, अनि पछाडि उता मामाली के भनेर गएका थिएँ क्या।
गाडीहरू केहरू हुँदा चकचक गरिराख्ने क्या, त्यस्तो गर्थ्यो।
अहिले देख्नु नआउने नि कुदिजान्थ्यो।
तर यस्तो रोग लागेछ भन्ने कुरो चाहिँ मलाई थाहा थिएन हौ।
अहिले चाहिँ त्यो ठुल्ठुलो भिरमा नि हाम फाल्थ्यो,
अनि दिदीलाई फोन गर्थेँ, नानी त भन्दाखेरि चाहिँ घरमै छोडेको
अनि फाल्थ्यो पहिला
लड्छु लड्छु भन्ने चाहिँ जान्न अहिले चाहिँ हजुर
भन्नुहुन्थ्यो क्या। औषधि खुवाउँदै हुनुहुन्छ? अहिले चाहिँ कुद्दैन हो।
खानु चाहिँ मान्नुहुन्छ औषधि? खान्छ मजाले, चकेटा भन्छ, चिया खुवायो होइन, अनि अरू चकेटा
तपाईँकै बन्धुको होइन नि पहिमको।
हो, त्यही त उपचार गर्नु ढिलो भयो क्या।
हजुर
उहाँहरूले अनि बिगार परेको भनेर धामी निस्किन्छ भनेर फलाक्दै मात्रै बस्नु भएको।
हिजो एउटा लालाक मान्छे भएको मान्छे
14 वर्ष पछाडि धामी ठुलो निस्किन्छ भनेर उहाँहरूले विश्वास गरिराख्नु भएको छ क्या।
आफै धामी हो, म आफै धामी। मेरो भाइ लगभग 15-16 वर्षमा 14 वर्षमा यस्तो भएको, पढ्दा पढ्दै मेरो चाहिँ बच्चा सानोमा होइन। अनि धामी
अनि उहाँ त्यो 14 वर्ष भनेपछि कस्तो सुधार आयो तपाईँ?
सुधार त यस्तो, हामीले राँची लग्यौँ, कराँचीतिर लग्यौँ, काठमाडौँ काठमाडौँ गर्दा सुधार आयो। तर लास्टमा के भयो भने औषधि टाइममा खाइदिएन क्या। अब ठुलो मान्छे, हामीभन्दा ठुलो, अब 3 दिनमा दिनको 3 टाइम खानु थियो औषधि, तर गएर 3 दिन नआइदिने।
ठुलो मान्छे।
अनि त्यो भएपछि त औषधि ब्याग भइहाल्यो नि त। त्यो भएर अहिले पनि अब सुस्त तरिकाले हिँडिरहेको छ।
ए
सेवा यसो
स्याहार गर्दा गर्दा ऊ रिस उठिसक्यो। उसले त जब चाम मार्छ नि त्यो चाहिँ रिस उठेको, कतिचोटि मलाई हराएको भन्छ क्या उसले। उसले बोल्नु मात्रै सक्दैन।
सलाम
भयो भयो नगर।
यसो
रिसाउँछ उनीहरू चाहिँ, उनीहरू आफ्नो स्वतन्त्रमा बाँच्न चाहन्छन् क्या यिनीहरू।
होइन। अनि तपाईँहरू चाहिँ लगभग लगभग दाजुभाइ सबै ससुरालीतिर बस्नुहुन्छ कि क्या? एकजना दाइ उता रानी गाउँ कि सिमेरा कहाँ बस्नुहुन्छ होइन?
अहिले त्यो उनीहरू पनि कडेरी लिइसके यता त यो 5 भाइ।
अनि तपाईँहरू कति भाइ जम्मा? 4 भाइ? 5 भाइमा उता बस्ने रानी गाउँ कुमाया बस्ने चाहिँ कुन भाइ?
जेठो।
जेठा।
जेठा।
सोमकुमार लिम्बूको चाहिँ नागरिकता नम्बर 61 हुनुपर्नेमा चाहिँ 69 भएछ। त्यो भएर चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र चाहिँ आजलाई स्थगित भयो। अरू काम चाहिँ आज हुन्छ। राष्ट्रिय परिचय पत्र चाहिँ अब भोलि या कुनै दिन अर्को दिन हामी बनाउँछौँ।
साथीहरू नमस्ते, सम्पूर्णलाई स्वागत छ। अहिले चाहिँ हामी फेदाप गाउँपालिका आइपुगेका छौँ र हामी आउनुको खास उद्देश्य भनेको चाहिँ पशुलाई जस्तै थुनेर राखिएको बालक थियो सुहाङ्ग लिम्बू र उसलाई देश विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइहरूले चाहिँ आर्थिक सहयोग गरेर उपचारको निमित्त काठमाडौँ लगनखेल मानसिक अस्पतालमा उपचार गरायौँ र उपचार गरे पश्चात पुनः फेरि हामी फेदाप गाउँपालिका आएका छौँ। र फेदाप गाउँपालिका आउनुको मेन उद्देश्य भनेको चाहिँ यो नानीको लागि अपाङ्गता परिचय पत्र बनाउनुको लागि हो। र अपाङ्गता परिचय पत्र पहिले पनि आउँदाखेरि हामीले बनाउने थियौँ, तर के त्यतिखेर सल्लाह भएको थियो भने यहाँको पालिका उपाध्यक्ष अध्यक्ष बिच चाहिँ नि नानीको चाहिँ हस्पिटलको रिपोर्ट पहिले तपाईँहरूले उपचार गराएर लिएर आउनुहोस्, त्यसपछि हस्पिटलको रिपोर्टको आधारमा चाहिँ अपाङ्गता परिचय पत्र बनाउनु चाहिँ सबैभन्दा उचित हुन्छ भनेर उहाँहरूले सल्लाह दिनुभएको थियो र उहाँहरूकै सल्लाह बमोजिम अहिले चाहिँ हामी फेदाप गाउँपालिका आइसकेका छौँ है साथीहरू। ल ए सुहाङ्ग लिम्बू आइसकेको छ। ल आइपुग्यो सुहाङ भान्जा। हेलो भान्जा स्याहारो। ल आज हामी भान्जाको गाउँमा आइपुग्यौँ फेरि है। ल जाउँ ल जाउँ, ल छोडिदेऊ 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 छोडिदेऊ, त्यो टायर बजाउँछ एकछिन। तर एकदमै भान्जाको स्वास्थ्य अवस्था अहिले निकै राम्रो भएको महसुस भयो, किनभने मैले पहिले फर्स्ट टाइम यो ठाउँमा लिएर आउँदाखेरि यति चकचक गर्थ्यो, गाडीमा यात्रा गर्दा पनि त्यति नै धेरै चाहिँ दुःख दिन्थ्यो होइन। तर यति मजाले सहज रूपमा यात्रा गर्यो आज चाहिँ है, धेरै पहिलेको भन्दा, र पनि अलिअलि चकचक त गर्छ नै होइन।
पहिलेको भन्दा निकै चकचक कम भएको नि हो है बहिनी, धेरै सुधार भएको छ नि, धेरै।
हजुर हो नि, धेरै नि त्यसो त सुधार भइरहेछ अहिले धेरै।
के अरे बोल्दैन। ल हामी यता पालिकातिर जाँदैछ। ल फेदाप गाउँपालिका फेरि पनि तपाईँहरूलाई देखाउन लागिरहेको छु। एकदम दामी छ है यो चाहिँ औँसी बजार।
त्यसपछि उहाँको चाहिँ 61लाई चाहिँ 69 बनाइदिएछ बिहे दर्तामा चाहिँ, त्यो पनि सच्याउनु भनेको छ।
यहाँ कसले बनाएको हो त्यो?
यहाँ एक नम्बर
ए त्यसो त सच्याउने बेला भयो
एकचोटि यो यस्तो भएको रहेछ क्या यहाँनिर, यो भए चाहिँ वडामा सच्याउनु भनौँ होइन, तर हामीले यहाँको सकेर त्यो चाहिँ अब ब्याङ्क खाता खोल्नको लागि मात्रै हो खासमा।
ठिकै छ। यहाँ वडा अध्यक्ष यहीँ हुनुहुन्छ, सबै पनि हुनुहुन्छ।
यो रहेछ। यता पछाडिपट्टि हेरेको भए, अङ्ग्रेजीमा हेरेको भए थाहा भइहाल्थ्यो। तपाईँको अब उता नेपालीमा चाहिँ उ गरेपछि चाहिँ ठ्याक्कै त्यसले बिगारेन, यहाँनिर हेरेर ठ्याक्कै उसले चाहिँ 69 बनाइदियो क्या।
तपाईँले पनि अड्कल गर्नुभएको थियो नि होइन अटिजम भनेर?
सुधारमा आयो भनेर
पहिलेको भन्दा सुधारमा आएको छ। पहिलेको नानी यही हो नानी,
अलिक यसकोलाई धेरै सिकाउनुपर्छ।
धेरै सिकाउनु पर्ने रहेछ, एकदम स्वतन्त्र छोडिदिनु पर्दो रहेछ।
यता चाहिँ कहाँ भयो? सिमले कहाँ हो?
सिमले सिमले होइन, सिमले एकदम भर्खर आउँदैछौँ हामी। यो नानीको चाहिँ अपाङ्गता कार्ड बनाउनुको निमित्त
अनि मैले चाहिँ यसो उसमा चाहिँ सुनेँ होइन,
उपचार उता काठमाडौँमा गरिसक्यो होइन, अनि अब फलोअपमा फेरि जाने कार्यक्रम छ 25 गते।
भनेपछि कसो भयो मावली घरमा गएर बसेको, अनि उहाँको बुवा चाहिँ
मामाले घर बसेको, उहाँको बुवा यता हुनुहुन्छ।
तर तपाईँ तल पुत्के हो?
हजुर
तपाईँको दिदी अस्ति यहाँ खस्ने चोकमाको तपाईँ दिदी हो? फेस मिलेर मैले सोधेँ क्या तपाईँलाई, अनि फेस मिल्दै म चाहिँ फेसमै मैले देखेँ।
हजुर हजुर, जेठी दिदी हो।
ए अनुहार हेरेर चिनिदिनु भएको त।
हजुर, मेरो जेठी दिदी हो। अनि कान्छी चाहिँ उता याकदुङ।
एकदम मरिसक्यो।
हजुर मरिसक्यो।
ए तपाईँ कुन भाइ?
म माइलो।
ए भनेपछि अस्ति दिदी खस्दा तपाईँ आउनुभएको थियो,
अँ
त्यहाँ हुनुहुन्थ्यो त?
हजुर,
ए
त्यो
होइन, अनि तपाईँहरू चाहिँ लगभग लगभग दाजुभाइ सबै ससुरालीतिरै बस्नुहुन्छ कि एकजना दाइ उता रानी गाउँ कि सिमेरा कहाँ बस्नुहुन्छ होइन?
अहिले त्यो उनीहरू पनि कडेरी लिइसक्यो यता त।
अनि तपाईँहरू कति भाइ जम्मा?
यो 5 भाइ।
4 भाइ? 5 भाइमा उता बस्ने रानी गाउँ कुमाया बस्ने चाहिँ कुन भाइ?
जेठा
जेठा।
जेठा।
अनि म तपाईँलाई अब कुन भाइसँग त अलिअलि यसो सँगसँग जस्तो हिँडियो पनि होइन, मात्र थाहा पाएको। त्यहाँ एउटा केस घट्यो मेरो वार्डमा आएँ होइन, गर्दाखेरि ती मान्छे चाहिँ अब त्यहाँ म त लिम्बूहरू छैनन् भनेको सबै लिम्बूहरू छन् त्यो त्यहाँ।
हजुर, लिम्बू छ।
अनि त्यसरी चाहिँ मैले चाहिँ के बुझेँ भने त्यहाँनिर चाहिँ लिम्बूहरू छन्, त्यो छत्तर त्यो धनकुटा पर्दो रहेछ, यता हाम्रो तेह्रथुम छत्तर फाट्दो रहेछ भन्ने चाहिँ त्यहाँनिर
अँ हजुर, शुक्रबारे चाहिँ
यताको चाहिँ छतर मात्रै छतर गाउँपालिका, उताको चाहिँ छतर जोरपाटी गाउँपालिका, फरक चाहिँ त्यसरी छ।
रहेछ। कुन एउटा त्यहाँ एकजना नानीको केस घटेर यो मेरो वार्डमै आएको, त्यहाँको वार्ड अध्यक्ष पहिलाको पालिका अध्यक्ष थियो, अनि म यहाँको भइहालेँ स्वयं जलजले।
हजुर हजुर,
अनि उता त्यो जेठीपट्टिको त्यो माथि म्यान्सियम 3 नम्बर कि 4 नम्बरको वार्डमा चाहिँ 3जना भेट भएको थियौँ एउटा केसले गर्दा।
ए
अनि त्यहाँ यसो चिनजान गर्दाखेरि चाहिँ त्यहाँ लिम्बूहरू निकै बस्ती रहेछ।
हजुर, लिम्बू बाँकी।
के छ अब हाम्रो कुनै कागजात छुटेको हो त असलले?
अब यहाँनिर हाम्रो बन्दैछ, तर हाम्रो एउटा चाहिँ बिहे दर्तामा चाहिँ तपाईँको नागरी जो सोम कुमार लिम्बूको चाहिँ नागरिकता नम्बर 61 हुनुपर्नेमा चाहिँ 69 भएछ। त्यो भएर चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र चाहिँ आजलाई स्थगित भयो। अरू काम चाहिँ आज हुन्छ। राष्ट्रिय परिचय पत्र चाहिँ अब भोलि या कुनै दिन अर्को दिन हामी बनाउँछौँ।
भनेपछि अब यो त झमेला भयो त, फेरि जन्मदर्ता कि बेदर्ता भन्नु, बेदर्ता त फेरि अर्को सच्याउनु पर्यो होइन।
बिहे दर्ता चाहिँ सच्याएर ल्याउनु पर्ने भनौँ, जिल्ला प्रशासन तेह्रथुमले।
वडाबाटै सच्याएर लानु पर्यो
वडाबाट सच्याएर लानु पर्यो।
के छ अनि अब यहाँ माहौल हाम्रो बन्छ त आज यो सच्याउनु सकिन्छ?
अब यहाँ कुरा हुँदैछ।
ए।
अनि त्यसपछि त्यो अपाङ्गता परिचय पत्र पनि अब हाम्रो उता लगनखेल अस्पतालको रिपोर्टहरू हेर्दै हुनुहुन्छ उपाध्यक्षजी लगायत यहाँको स्वास्थ्य शाखा प्रमुखले। त्यसपछि चाहिँ त्यहाँबाट अब उहाँले के डिसिजन निकाल्नुहुन्छ, त्यसपछि सम्म त यहाँबाट भयो भने हामी राष्ट्रिय परिचय पत्रको मात्रै बाँकी राखेर तपाईँको ब्याङ्क खाता पनि यहाँ अब गएर सबै ठिक्क भरिराखेर त्यसपछि यहाँनिर चाहिँ अब अनि अपाङ्गता परिचय पत्र चाहिँ बनाउने योजना छ। हेर्दै हुनुहुन्छ, हेरौँ अब त्यहाँ।
ए ल।
मैले देखेँ होइन।
फेरि जानुपर्ने
नाम के हो खै भन्नु भएन त?
सोहाङ
नानी ज्ञानी हो तिमी?
ज्ञानी भनेको गुड बन्नुपर्छ।
ज्ञानी हो, ज्ञानी माया।
धेरै सुधार भयो।
आमामा साह्रो नि। अनि अब हेर्नु न, अब यतिकै समाउनु पर्ने कता के गर्नु अनि?
यो चाहिँ अब सानो
तर नानी यस्तो छ भनेर चाहिँ मलाई थाहा थिएन हौ। दिदीलाई फोन
सानोमा चाहिँ कहाँनिर थाहा पाउनु र अब
दिदीले फोन गर्दाखेरि
बोल्ने आउँछ कि थाहै हुँदैन। थाहै हुँदैन।
ओ भान्जा
मामाले हेर्नु त तल।
सेवारो
सेवारो यसो
सेवारो गर्दा गर्दा ऊ रिस उठिसक्यो। उसले त जब चाम मार्छ नि त्यो चाहिँ रिस उठेको, कतिचोटि मलाई अराएको भन्छ क्या उसले। उसले बोल्नु मात्रै सक्दैन।
धेरैजना मान्छे सक्दैन, अब त्यस्तै गाह्रो भएर हो।
भयो भयो नगर।
होइन, यस्तो बच्चा यस्तै हुँदो रहेछ, धेरै मान्छे देखेपछि नि
उनीहरूलाई गाह्रो हुन्छ नि त।
रिसाउँछ उनीहरू।
धेरै बोलायो भनेर उसले झ्याउ लाग्यो नि त।
त्यो गाडीहरू के
अहिले देख्नु नआउने नि कुदिजान्थ्यो।
त्यस्तो गर्थ्यो, तर यस्तो रोग लागेछ भन्ने कुरो चाहिँ मलाई थाहा थिएन।
अहिले चाहिँ त्यो ठुल्ठुलो भिडमा
दिदीलाई फोन गर्थेँ नानी त
औषधि खुवाउँदै हुनुहुन्छ? अहिले चाहिँ कुद्दैन हो?
खाना चाहिँ मान्नुहुन्छ औषधि?
खान्छ, मजाले चकेटा भन्छ। चिया खुवायो होइन, अनि अरू
तपाईँकै बन्धुको होइन?
हो, त्यही त उपचार गर्नु ढिलो भयो क्या।
पहिला थाहा भएन।
उहाँहरूले अनि बिगार परेको भनेर धामी निस्किन्छ भनेर फलाएको।
14 वर्ष पछाडि धामी ठुलो निस्किन्छ भनेर उहाँहरूले विश्वास गरिराख्नु भएको छ क्या।
दाजुले जहिले भन्दा पनि त्यसै भन्नुहुन्थ्यो।
अर्को ल्याउनु भन्दा तेरो बुढी बरो चाहिँ लैजा बच्चा
धामीको भर परेर चाहिँ यस्तो समस्या आउँछ है।
म त मेरो घरमा त धामीलाई राखेर पुरा त्यो के भन्छ तितेपाती घर वरिपरि भएको छ मेरो घरमा।
ए
मेरो भाइ लगभग 15-16 वर्षमा 14 वर्षमा यस्तो भएको छ पढ्दा पढ्दै। मेरो चाहिँ बच्चा सानोमा होइन।
अनि उहाँ त्यो 14 वर्ष भनेपछि कस्तो सुधार आयो तपाईँ?
सुधार त यस्तो, हामीले राँची लग्यौँ, कराचीतिर लग्यौँ, काठमाडौँ गर्दा सुधार आयो। तर लास्टमा के भयो भने औषधि टाइममा खाइदिएन क्या। अब ठुलो मान्छे, हामी ठुलो, अब 3 दिनमा दिनको 3 टाइम खानु थियो औषधि, तर गएर 3 दिन नआइदिने।
ठुलो मान्छे।
त्यो भएपछि त औषधि ब्याग भइहाल्यो। त्यो भएर अहिले पनि अब सुस्त तरिकाले हिँडिरहेको छ। कहिले कहिले देख्नु पनि हुन्छ होला यहाँनिर कहीँ कहीँ घुमिबस्छ त्यो मेरो भाइ।
भनेपछि त्यो औषधि नियमित गऱ्यो भने यतिखेर सुधार भइसक्थ्यो।
आएको राँचीदेखि ठिक भएर पनि आयो। हामीले चाहिँ यसरी अब डिपोजिट गरेर एक महिना जस्तो पनि राख्यौँ, अनि त्यहाँ राखेर ठिक भएर पनि आयो।
ए।
अनि पछि औषधि नखाइदिएपछि अहिले मेरो भाइ पनि बिग्रियो। त्यो सम्झना आयो क्या, यो भाइले चाहिँ यस्तो हामीले चाहिँ ठिङ्रो बनाएर पनि राख्यौँ नि, हाम्रो राख्यो नि।
अनि के भन्छ, प्रकाश काकाले देख्दा मात्रै अरे प्रकाश आयो भनेर के अरे डराउनुहुन्थ्यो अरे, पहिला पढाएको भनेर पहिला कुरा गर्दै।
यो भाइको चाहिँ मैले यसो त्यो बस्ने देखेँ, त्यो बाख्राको जस्तो ठिक्क नाग्न नसक्ने बनाएको रहेछ।
होइन, त्यो कन्ट्रोल गर्नु नसकेर हो नि।
अनि यो भाइ चिराएर उ गरेको पनि देखेँ मैले। अनि पछाडि चाहिँ के पनि देखेँ भने मैले यो यतै हाम्रो फेदाकतिरको भाइ, अनि पछाडि उता मामाले के भनेर गएका थिए क्या। फेरि यहाँ तल छ हाम्रो उहाँहरूको भाइहरूको त्यो दिदी त हाम्रै तोकमामा छन् नि। एकधारे जिरोनीले कुमसारको कुमसारको जानु छ, एकधारे जिरोनी भन्छ। हिजो अस्ति मऱ्यो नि कोरोना।
बनाएको छैन।
हो कि हाम्रो लिम्बूमा चाहिँ मैले धेरै पाएका छु।
तिनजना छोराछोरी पनि भएका छन्। मेरोमा 11 जेठो 73को, माइलो 75को, कान्छो 77को छ। भर्खर मैले सिफारिस गरिदिएको छु पुलिस सरले पनि के के गरेर सरले मुचुल्का गरेर मैले ए
कति जानुभयो तपाईँको यहाँ भन्नु न त। सोभ देख्नु न अहिलेको जस्तै।
मेरो नाम।
उपाध्यक्षजीबाट यसो हस्तान्तरण गरौँ न।
ल
ठिकै छ।
फोटो खिच ल भाइ, फोटो खिच।
तपाईँ यता आउनुहोस् त,
त्यो नानी पनि ल्याउनु पर्थ्यो कि तल पनि गरौँ होला त्यो कार्यक्रम।
गर्दा सर चाहिँ यतापट्टि जानुहोस् हौ।
ल अहिले चाहिँ सुहाङ्ग लिम्बूको अपाङ्गता परिचय पत्र प्राप्त भएको छ उपाध्यक्षको हातबाट।
ल बधाई छ तपाईँहरूलाई।
ल उपाध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो उहाँ चाहिँ नि सर नमस्कार, हजुरको परिचय दिनु न थोरै।
नमस्कार, म नरेन्द्र प्रसाद देव, फेदाप गाउँपालिका कार्यालय स्वास्थ्य शाखा प्रमुख।
स्वास्थ्य शाखा प्रमुख। जस आज नानीलाई कार्ड उपलब्ध गराइदिनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ठिकै छ, धन्यवाद।
उहाँको परिवार, त्यो नानीको परिवार सबैजनाले चाहिँ स्वास्थ्य बिमा पाउँछ कि, स्वास्थ्य बिमा कार्यक्रम। अनि त्यसमा उहाँको पनि उपचार गर भने उहाँको पनि छुट पाउँछ क्या बिमा।
बुवा आमा दुइटैको पनि पाएँ होइन, जम्मा 5 जना 7 जना। ए हजुर,
एक वर्षमा 1 लाखसम्मको परिवारभित्रकोले पायो, त्योभन्दा बढी चाहिँ पाउँदैन।
ए 1 लाख चाहिँ।
1 लाखसम्मको।
ल एउटा अब छुट्ने बेला साथीहरू, अहिले चाहिँ हाम्रो सम्पूर्ण काम यहाँ सकिएको छ र फेदाप गाउँपालिकाको उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ, उहाँले एकदमै सक्रिय भूमिका खेलेर चाहिँ नि हामीलाई चाँडो चाहिँ नि बच्चाको चाहिँ नि
यति काम मिलेकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो दिनुपर्छ।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल यहाँ अब एकछिन फोटो होइन, यहाँ फोटो खिच्नुपर्छ। अनि यो काम मिलेकोमा धेरै धेरै धन्यवाद दिने अरे,
धेरै धेरै धन्यवाद।
कसलाई दिने धन्यवाद चाहिँ?
अब दाइले पनि धेरै धेरै धन्यवाद होइन। अनि सबै हामी भएको जति सबैले धेरै धेरै धन्यवाद छ।
सबैभन्दा बढी यहाँ फेदाप गाउँपालिकामा त हाम्रो उपाध्यक्षज्यूले चाहिँ नि एकदमै सक्रिय भूमिका खेल्नु भएको छ, उहाँलाई त धेरै धेरै धन्यवाद दिनुपर्छ झन्।
हजुर, ल्याउनु भयो, धेरै धेरै धन्यवाद। हजुर।
ल यसो गरौँ न योदेखि नै गरी। ल अब चाहिँ हामी यहाँको सम्पूर्ण काम सकेर हामी फर्किन लागेका छौँ र फर्किने बेलामा अन्तिम एउटा सम्झना स्वरूप हामी फोटो खिच्न लागिरहेको छौँ। यता आऊ भान्जा, भान्जा यता आऊ, यता बाई बाई होइन, यहाँ खाजा पनि मिठाई। ल ओहो, लु सेवारो गरिदिएको खै, नखाने अरे, नखाने भन हौ।